हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12को म्याथमेटिक्सको एनइबी सोल्युसन हेरिरहेछौँ र आज हामी प्रोबाबिलिटी च्याप्टरको बाइनोमियल डिस्ट्रिब्युसन भन्ने टपिक हेर्न गइरहेछौँ है। अगाडिको भिडियोमा हामीले प्रोबाबिलिटीको जुन सिम्पल टपिक्सहरू थियो, त्यसको केही इम्पोर्टेन्ट प्रब्लम्सहरू जुन एनइबीमा सोधिएको क्वेसन्सहरू, त्यसलाई सल्भ गरेका थियौँ होइन। त्यहाँनिर हामीले डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट प्रोबाबिलिटीको कुराहरू सहितको कुराहरू हेरेका थियौँ र आज यसकै एउटा इम्पोर्टेन्ट टपिक बाइनोमियल डिस्ट्रिब्युसनबारे केही क्वेसन्सहरू सल्भ गर्न गइरहेछौँ है त। ल स्टार्ट गरौँ। सँगसँगै हामी यिनीहरूको फर्मुलाजहरू र प्रब्लम सल्भिङ टेक्निक्सको बारे पनि डिस्कसन गर्दै जान्छौँ। पहिलो क्वेसन छ, the mean of binomial distribution, the mean of a binomial distribution is 80 and standard deviation, मैले स्ट्यान्डर्ड डेभिएसनलाई एसडी लेखेँ, स्ट्यान्डर्ड डेभिएसन is 8 है। Find the value of P, the probability of success. Find the value of P, the probability of success. अब बाइनोमियल डिस्ट्रिब्युसन बाई भनेपछि टूको कुरा आउँछ र बाइनोमियल डिस्ट्रिब्युसनमा जहिले पनि हामी के हेर्छौँ कि त कुनै इभेन्टमा हामी सक्सेस हुन्छौँ कि फेलियर हुन्छौँ, बिचमा आउँदैन होइन, कि सक्सेस कि फेलियर हुन्छ, कि यस कि नो, कि ट्रु कि फल्स, कि वान कि जिरो हो, त्यस्तै दुईवटा कुरा हुन्छ जुन हामी कम्प्युटरमा बाइनेरी भनेर स्टडी गर्छौँ। हो, त्यसरी हामीले कुनै कुरालाई डिस्ट्रिब्युट गर्छौँ भने त्यसलाई बाइनोमियल डिस्ट्रिब्युसन भनिन्छ र यसको फर्मुलाजहरू यहाँनिर हामी डिस्कसन गर्दै जान्छौँ। यो क्वेसन हामीलाई सोधिएको थियो 2075को एमा 2 मार्क्समा सोधिएको क्वेसन हो है त। सोलुसनमा हेरौँ, बाइनोमियल डिस्ट्रिब्युसनको मिनको फर्मुला भनेको एन टाइम्स पी हुन्छ। एन टाइम्स पी भनेको कति छ? 80 छ होइन। एन टाइम्स पी, अब कतिचोटि हामीले कुनै पनि इभेन्ट गऱ्यौँ त्यसलाई एन भनिन्छ होइन, कतिचोटि हामीले त ट्राई गऱ्यौँ त्यो एन भयो। पी भनेको सक्सेस है, सक्सेसको प्रोभाबिलिटीलाई पी भनिन्छ र फेलियरको प्रोभाबिलिटी भनेको कति हुन्छ? क्यू हुन्छ। एन्ड अर्को कुरा के दिएको छ हामीले? स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन भनेको रुट अन्डर एनपिक्यू हुन्छ, इक्वल्स टु 8 हुन गयो। ठिक छ, हाम्रो मिनको फर्मुला भनेको के हुन्छ? एन टाइम्स पी हुन्छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हुन्छ रुट अन्डर एनपिक्यू हुन्छ। अब भेरिएन्सको फर्मुला के हुन्छ? एनपिक्यू हुन्छ, किनभने भेरिएन्स भनेको त के हुन्छ? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर त हुन्छ। हामीले यसलाई सिग्माले भन्दा नि भेरिएन्सलाई भीले डिनोट गरिदिउँ, स्ट्यान्डर्ड डेभिएसनलाई जेनरली सिग्माले डिनोट गरेर हुन्छ है त। ल यो दुईवटा कुराहरू आयो। हामीले के भेट्नुपर्ने छ? पीको भ्यालु भेट्नुपर्ने छ होइन। हो, यसको लागि हामीले के थाहा छ? यहाँ हेर्नुहोस् त, सुरुमा एनपीको भ्यालु 80 छ, अर हामीले यहाँ के लेख्न सक्छौँ? NPQ equals to 64 भनेर पनि लेख्न सकिन्छ होइन। Solving 1 and 2, solving 1 and 2 we get, 1 र 2लाई सल्भ गर्दा हामीले के भेट्छौँ? सपोज हामीले यहाँनिर डिभाइड पनि गर्न सकिन्छ है, सिधै हामीले यहाँनिर एनपीलाई डिभाइड गरेर भेट्न नि सकिन्छ होइन, क्यूको भ्यालु हाल्न सकिन्छ। सुरुमा हामीले यहाँ के गरौँ, एनपीको भ्यालु चाहिँ यहाँनिर पुट गरौँ न त। पुट गऱ्यौँ भने के हुन्छ? 80 टाइम्स क्यू इक्वल्स टु कति हुन्छ? 64 हुन जान्छ होइन। एनपीको भ्यालु 80 छ, अर क्यू इक्वल्स टु के हुन्छ? 64 डिभाइडेड बाई 80 हुन्छ र यो भ्यालु भनेको कति आउँछ? 4/5 आउन जान्छ। देयरफोर अब पी भनेको के हुन्छ? पी भनेको प्रोभाबिलिटी अफ सक्सेस, क्यू भनेको प्रोभाबिलिटी अफ फेलियर। अब प्रोभाबिलिटी अफ सक्सेस भनेको total minus probability of failure गरौँ भने त हामीले प्रोभाबिलिटी अफ सक्सेस पाउँछौँ होइन। Total minus probability of failure गऱ्यौँ भने प्रोभाबिलिटी अफ सक्सेस पाइन्छ। हामीले सबै टोटालिटीमा बोइज, सपोज एउटा स्टुडेन्टको ग्रुप छ, त्यसमा हामीले बोइजको नम्बर हटाइदियौँ भने त अब गर्ल्सको मात्रै नम्बर आउँछ नि त। यहाँ पनि के भयो, कुनै एउटा प्रोभाबिलिटी छ, टोटल प्रोभाबिलिटी 1 छ, टोटलबाट हामीले फेलियर हुने प्रोभाबिलिटी हटाइदियौँ भने त्यसले हामीलाई सक्सेसको प्रोभाबिलिटी दिन्छ होइन। त्यही भएर यहाँनिर अब 1 माइनस क्यू भनेपछि 1 माइनस 4 अपन 5 भनेको यहाँ कति आउँछ? 1/5 हाम्रो आउँछ। Therefore probability of success P equals to 1/5 लेख्न सकिन्छ।
है। नेक्स्ट क्वेसन हेरौँ। If in 8 throws of a dice, turning of 1 or 6 is considered to be success. Turning of 1 or 6 is considered to be a success. Find the mean and standard deviation. Find the mean and standard deviation. यो क्वेसन हामीलाई सोधिएको थियो 2074 को सेट एमा है त। यसको सोलुसन हेरौँ यहाँ। अब हामीले के दिएको छ? जम्मा जम्मी कतिवटा थ्रो गरिएको छ? 8 थ्रोज होइन। र n equals to number of trials हुन्छ, कतिचोटि एक्सपेरिमेन्ट गरियो, TRIALS, number of trials equals to 8 भयो। अब कति छ सक्सेस हुने प्रोभाबिलिटी के हुन्छ? Probability of turning 1 or 6, 1 or 6मा जुन आए पनि हाम्रो सक्सेस हुन्छ। त्यो भनेको के हो त? 2/6 हुन जान्छ। डाइसमा छवटा नम्बर हुन्छ, 1 र 6 आउनु भनेको दुईवटा होइन। हाम्रो फेभरेबल केसेस भनेको 2 भयो र total number of cases 6 भयो। कति आयो त? 1/3 आउन गयो यहाँ। देयरफोर अब मिन भनेको कति हुन्छ? Mean equals to n times p हुन्छ। त्यो भनेको 8 times 1/3 equals to 8/3 यसको मिन भयो। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन भनेको कति हुन्छ? रुट अन्डर एनपिक्यू हुन्छ, equals to root under np times 1 minus p भयो, इक्वल्स टु एनपीको भ्यालु त 8/3 छ र 1 माइनस पी भनेको कति हुन्छ? 1 minus p equals to 1 minus 1/3 भनेको 2/3 हुन्छ। 2/3 भयो, कति आउँछ? 4/3 आउन जान्छ होइन। 8 टाइम्स 2 भनेको 16, 16 डिभाइडेड बाई 9 भयो, यहाँ 4/3 आउन गयो है। सिम्पल क्वेसन्सहरू नै छ। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ भने a dice is rolled 7 times, dice is rolled 4 times, rolled 4 times, getting an even number is a success. Getting an even number is a success. Find the probability of getting two successes. Find the probability of getting two successes है। यो क्वेसन सोधिया थियो 2073 सेटको डीमा चाहिँ यो क्वेसनलाई सोधिया थियो। यसको सोलुसन हेरौँ यहाँ। अब हामी dice is rolled 4 times भनेको छ है। एउटा डाइसले कतिचोटि रोल गर्यो? 4 पटक रोल गर्यो भनेपछि नम्बर अफ ट्रायल्स कति हुने रहेछ? N equals to number of trials हुन्छ, कति हुन्छ? 4 हुन्छ, चारवटा ट्रायल भयो। अब सक्सेसको प्रोभाबिलिटी भनेको के हुन्छ? Probability of getting even number भनेको हाम्रो सक्सेसको प्रोभाबिलिटी हुन्छ। यहाँनिर अब कुनै पनि डाइसमा के के नम्बर हुन्छ? 1 2 3 4 5 6 हुन्छ। इभन नम्बर कुन भयो? 2 4 6 भयो। भनेपछि छवटामा यसरी तिनवटामा एउटा जुनै पनि आउन सक्यो। हाम्रो फेभरेबल केसेस भनेको कति भयो? 3 भयो र हाम्रो टोटल केसेस 6 छ भनेपछि प्रोभाबिलिटी भनेको 1/2 हुन गयो। यहाँनिर हामीले के भनेको छ? Probability of getting two successes, दुईवटा सक्सेस हुने प्रोभाबिलिटी कति छ भनेर सोधिरहेछ यहाँ। त्यसै गरी प्रोभाबिलिटी अफ फेलियर भनेको 1 माइनस पी हुन्छ, 1 माइनस 1/2 भनेको 1/2 नै हुने भयो है। When r equals to 2, r equals to 2 भनेपछि आरले के भ्यालु दिन्छ तपाईँहरूलाई? कति सक्सेस हुनुपर्ने हो त्यो भ्यालु दिन्छ, ठिक छ। आरले हामीलाई कति सक्सेस हुनुपर्ने हो त्यो भ्यालु दिन्छ। अब यसमा हामी फर्मुला युज गर्छौँ, एनसिआर त्यसपछि पिआर अनि क्यु एन माइनस are है त। यो हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनको लागि प्रोभाबिलिटीको लागि भेट्ने फर्मुला। यनको भ्यालु कति छ हाम्रो? 4 छ, यहाँ 2 आयो। पीको भ्यालु 1/2 छ, यहाँ 2 आयो। क्यूको भ्यालु पनि 1/2 छ, 4 माइनस 2 आइपुग्यो। 4 सी 2 भने चाहिँ 4 factorial, 4 minus 2 factorial अनि 2 factorial into 1/4 into 1/4 आयो। यो भनेको 4 इन्टु 3 Into 2 factorial divided by 2 factorial into 2 factorial, 2 factorial 2 factorial cancel हुन्छ, यहाँ 1 बाई 16 आएको छ हैन। अब यहाँनिर 4 टाइम्स 4 भनेको 16 हुन्छ, यो भनेको कति आउँछ 3 बाई 8 आउन जान्छ। भनेपछि हाम्रो दुईचोटि सक्सेस आउने, 2 सक्सेसेस हैन। चारचोटि रोल गर्दाखेरि हाम्रो दुई पटक इभन नम्बर आउन सक्ने प्रोबाबिलिटी भनेको कति रहेछ, 3 बाई 8 हुँदो रहेछ है। यसरी सल्भ गर्न सकिन्छ यो क्वेसन पनि। त्यसपछि अर्को क्वेसन हेरौँ। क्वेसन के छ भने हाम्रो question, a dice is thrown 3 times, a dice is thrown 3 times, getting a 2 or 3 is numbered as success. Getting a 2 or 3 is numbered as success. Find the probabilities of getting 2 successes. Find the probability of getting 2 successes है, दुईटा सक्सेस आउने प्रोबेबिलिटी। अघिकै जस्तो क्वेसन छ, सेट बी 2069 मा सोधिएको क्वेसन हो हैन। अगाडिकै जस्तो क्वेसन हो, जस्ट हामीले यहाँनिर अब नम्बर अफ ट्रायल्स के हुन्छ हो त्यस्तै कुराहरू हेर्नुपर्ने हुन्छ। जस्तै कतिचोटि थ्रो गरिएको छ, 3चोटि, भनेपछि नम्बर अफ ट्रायल्स कति हुन्छ, number of TRIALS, number of trials equals to 3 हुन्छ। अब getting a 2 or 3 is numbered as success भनेपछि प्रोबेबिलिटी अफ सक्सेस भनेको probability of getting 2 or 3। अब नम्बर अफ फेभरेबल केसेस के भयो, दुईटा भयो, माथि 2 आयो। टोटल नम्बर अफ केसेस के छ, एउटामा 6 छ, भनेपछि 1 बाई 3 हुने भयो है। अब यहाँनिर प्रोबेबिलिटी अफ फेलियर भनेको 1 माइनस पी हुन्छ, 1 माइनस 1 बाई 3 भनेको कति हुन्छ, 2 बाई 3 हुन्छ। अब यहाँ here r equals to 2, then P2 भनेको कति हुन्छ यहाँनिर 3 C2, अनि यहाँनिर P2 into Q 4 3 3 छ नि त, जो टोटल नम्बर कतिचोटि गरेको छ 3 पटक, 3 माइनस 2 हुने भयो, इक्वल्स टु यहाँनिर 3 factorial divided by 3 minus 2 को फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। यहाँनिर हाम्रो 1 बाई 3 को स्क्वायर आयो इन्टु यहाँनिर 2 बाई 3 पावर 1 आउन गयो। यो भ्यालु यहाँनिर कति आउँछ भन्दाखेरि 3 मात्रै आउँछ, यहाँनिर 1 बाई 9 छ, यहाँनिर 2 बाई 3 छ, 3 3 क्यान्सल भयो, कति आउन गयो त 2 बाई 9 आउन गयो, जुन चाहिँ हाम्रो एन्सर हुन्छ है। सिम्पल क्वेसन्सहरू नै छ, यही टेक्निकहरूबाटै सल्भ गर्न सकिन्छ। नेक्स्ट क्वेसन हामीलाई के सोधेको छ भने, नेक्स्ट क्वेसन हाम्रो find the binomial distribution having mean, find the binomial distribution having mean equals to 12 and variance equals to 8 भनेर भनेको छ है। मिन यति छ, भेरिएन्स यति छ, बाइनोमियल डिस्ट्रिब्युसन भेट्नु पर्यो यसको है। अब यसको बाइनोमियल डिस्ट्रिब्युसन कसरी भेट्न सकिन्छ होला, ल हेरौँ है त। यहाँ अलिक थोरै नै सोधे हुन्छ यो क्वेसनहरू। यसको सोलुसनमा यहाँनिर हाम्रो एनपी अथवा यसरी लेखौँ न, mean equals to n times p equals to कति दिएको छ, 12 दिएको छ, यसलाई 1 भनेर मानौँ। त्यसै गरी एनपिक्यू इक्वल्स टु भेरिएन्स हुन्छ, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको भेरिएन्स हुन्छ, equals to 8, that is npq equals to 8 भनेर दिएको छ, यो 2 भयो हाम्रो। अब यहाँबाट सुरुमा पी र क्यूको भ्यालु भेटौँ। Here npq divided by np equals to कति हुन्छ, 8 बाई 12 हुन्छ, or q equals to 4 2 जा 8, 4 3 जा 12, यो भेट्यो। त्यसै गरी देयरफोर पी इक्वल्स टु कति हुन्छ, 1 माइनस क्यू हुन्छ, 1 माइनस 2 बाई 3 भनेको कति आउँछ, 1 बाई 3 आउन गयो हैन। त्यसै गरी यहाँनिर यनको भ्यालु कति हुन्छ, अब यहाँ हालिदिउँ न त पी र क्यूको value. Now n times 2 by 3 times 1 by 3 equals to 8 हुन्छ, अर यहाँनिर 2 टाइम्स 4 भनेको 8 र एनको भ्यालु 36 हुन गयो यहाँ, होइन? 3 3 उता गयो चाहिँ 36 भयो। The required binomial distribution equals to यहाँनिर के लेख्न सकिन्छ हाम्रो 36 सिआर अनि 1 by 3, 1 by 3 R र कति हुन्छ 2 by 3 36 minus R हुन जान्छ। यही त हो नि, होइन? यसलाई अलिक मजाले यतापट्टि लेखिदिन्छु म। इक्वल्स टु 36 सिआर अनि 1 बाई 3 आर अनि 2 by 3 36 minus R चाहिँ हाम्रो रिक्वायर्ड बाइनोमियल डिस्ट्रिब्युसन हुन जान्छ है। यसरी हामीले यो कामहरू गर्न सकिन्छ। यो भयो हाम्रो सर्ट क्वेसन्सहरू है। सर्ट क्वेसन्समा तपाईँहरूले बुझिहाल्नु, एकदम सिम्पल कुराहरू छ। जस्ट हामीले फर्मुला पुट गर्ने र त्यही फर्मुला अनुसार थोरै काम गर्ने हो है त। यहाँसम्म काहीँ तपाईँलाई प्रब्लम भयो भने ठ्याक्कै कुन पोइन्टमा प्रब्लम भयो, कहाँनिर बुझ्न सक्नु भएन, त्यो सोध्न सक्नुहुन्छ है। यसपछि हाम्रो पालो आउँछ। यहाँनिर हामीले हेर्ने भनेको के आउँछ त? Long answer questions, long question answers। अहिलेसम्म सोधिएको हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनको लङ एन्सर क्वेसन्सहरू चाहिँ हामी गर्न गइरहेछौँ है त। ल, पहिलो क्वेसनतिर जाउँ। A company produces के त electronic chips by a process। क्वेसन्सहरू बुझ्न पनि जरुरी छ है। यहाँनिर क्वेसन्सहरूले ठ्याक्कै कुनै कुनै पोइन्टमा के भन्न खोजिरहेछ भन्ने कुराहरू नबुझेर पनि हाम्रो धेरै मिस्टेक्सहरू भइरहेको हुन्छ है। त्यही भएर क्वेसन्सहरूमा तपाईँहरूले अलिकति धेरै ध्यान पुऱ्याउनु नै पर्ने हुन्छ। यो हाम्रो प्रोभाबिलिटीको कुरामा मात्रै होइन, जस हरेक टपिकमा चाहिँ यसले ठुलो भूमिका खेलिरहेको हुन्छ प्रोडक्ट्स है त। Sample of 4 chips is selected at random. Sample of 4 chips is selected at random and these parts are tested for certain characteristics, and these parts are selected for certain characteristics. What is the probability that, अब यो क्वेसन हेर्दाखेरि लामो लाग्छ, तर यहाँनिर सल्भ गर्नुपर्ने कुरा भन्ने चाहिँ एकदम सजिलो हुन्छ। छोटो प्रोसेसमै हामीले यो कुराहरू सक्न सक्छौँ है, एकदमै सजिलो हुन्छ। वान चिप is defective र थर्डमा more than one chip are defective, more than one chip are defective। यो सोधेको थियो हामीलाई 2075 को सेट बीमा र 2074 को सेट एमा सोधिएको क्वेसन हो। ल, यो क्वेसनमाथि ध्यान पुऱ्याउँ। के भनेको छ भन्दाखेरि एउटा कम्पनीले इलेक्ट्रोनिक चिप्सहरू बनाउँछ र जेनरली एभरेजमा चाहिँ 20% डिफेक्टिभ आइटम्सहरू बनाउँछ है। 100वटामा 20वटा चाहिँ के हुन्छ, डिफेक्टिभ हुन्छ। अब हामीले चारवटा चिपको स्याम्पल लियौँ अरे, ठिक छ। के गर्यौँ त, चारवटा चिपको स्याम्पल लियौँ भने र के हुँदो रहेछ, अब हामीले के हेर्नु पर्यो, चारवटा चिपको स्याम्पल लिएर प्रोभाबिलिटी हेर्नु पर्यो। कस्तो कस्तो प्रोभाबिलिटी हेर्नु पर्यो भन्दा कुनै पनि चिप डिफेक्टिभ छैन, एउटा मात्रै डिफेक्टिभ छ र एउटाभन्दा ज्यादा डिफेक्टिभ छ। यसको प्रोभाबिलिटी हामीले क्यालकुलेट गर्नु पर्यो र यसमा हामी बाइनोमियल डिस्ट्रिब्युसनै किन युज गर्छौँ त, त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ है। क्वेसन त तपाईँले लेखिसक्नु भयो होला, मैले यता तल सारेँ है त। हामीले बाइनोमियल डिस्ट्रिब्युसनै किन युज गऱ्यौँ भन्दा कि त एउटा लाइट बल्ब बिग्रेको हुनसक्छ, होइन, अथवा सरी चिप्सहरू, इलेक्ट्रोनिक चिप्सहरू बिग्रेको हुनसक्छ अथवा नबिग्रेको हुनसक्छ। त्यो दुईवटामा एउटा त हुने हो, दुइटै त हुन सक्दैन। त्यही भएर यहाँनिर हामीले के गर्छौँ? बाइनोमियल डिस्ट्रिब्युसन युज गर्छौँ, किनभने दुईवटा मात्रै अप्सन छ, कि बिग्रेको छ कि बिग्रेको छैन है। र यहाँनिर हामीले के गर्छौँ? प्रोभाबिलिटी अफ सक्सेस भनेको हाम्रो जुन चिप चाहिँ बिग्रेको छ नि, त्यसलाई हामीले प्रोभाबिलिटी अफ सक्सेसको रूपमा लिन सक्छौँ है। प्रोभाबिलिटी अफ सक्सेस भनेको जुन चिप बिग्रेको छ त्यसलाई हामीले probability of getting a defective chip है। हामीले त कुनै पनि कम्पनीमा तपाईँको प्रोडक्ट त राम्रो बनाउनको लागि कुन राम्रो छैन त्यसलाई फाल्नुहुन्छ नि। तपाईँको एउटा विन विन सिचुएसन भनेको कस्तो भयो भने तपाईँले नराम्रो प्रोडक्ट भेट्नुभयो भने त्यो फालिदिनुहुन्छ, राम्रो प्रोडक्ट मात्रै जाने भयो। त्यही भएर एक तरिकाले डिफाइन गर्दा तपाईँको सक्सेस भनेको चाहिँ डिफेक्टिभ आइटम्सहरू क्याच गर्नु पनि तपाईँको सक्सेसकै रूपमा हामीले गर्न सक्छौँ है त। यहाँनिर अब प्रोभाबिलिटी अफ सक्सेस भनेको probability of getting defective chip, probability of getting defective chip equals to के हुन्छ? 20 by 100 equals to 1 by 5 आउन जान्छ। Then Q equals to 1 minus P हुन्छ। यो भनेको 1 minus 1 by 5 equals to 4 by 5 हुन जान्छ है त। Q equals to 4 by 5 हुन गयो। यसपछि हामीले प्रोभाबिलिटी अफ सक्सेस यो पनि क्यालकुलेट गऱ्यौँ। अब कतिवटा चिपमा हाम्रो नम्बर अफ चिप्स कतिवटा दिएको छ हामीलाई? चारवटा दिएको छ। भनेपछि नम्बर अफ ट्रायल्स त हामीले चारवटा मात्रै क्यारी आउट गर्न सक्यौँ। र हाम्रो प्रोभाबिलिटी डिस्ट्रिब्युसनको फर्मुला के छ? एनसिआर पिआर, यहाँनिर क्यापिटल पी लेखौँ, पिआर अनि क्यु एन माइनस आर भयो। यो फर्मुला युज गर्नुपर्छ। पहिलोमा के छ हाम्रो? नो चिप is defective होइन। नो चिप डिफेक्टिभ भनेको आरको भ्यालु जिरो हुन्छ होइन। हाम्रो आर भनेको त सक्सेसको भ्यालु हो, कति सक्सेस हुनुपर्ने। अब हाम्रो सक्सेस भनेको डिफेक्टिभ चिप पाउनु हाम्रो सक्सेस थियो, तर क्वेसनले के सोध्यो? नो चिप is defective. अब यसको मतलब आरको भ्यालु जिरो हुन्छ, यहाँ जिरो भयो, इक्वल्स टु यहाँनिर 4 C 0 P power 0 र क्यु 4 माइनस 0 गर्न सकिन्छ। 4 C 0 भनेको यहाँनिर वान आउँछ होइन, यो पनि वानै हुने भयो। र क्यु यो भनेको कति आउँछ? 4 बाई 5को पावर 4 भने चाहिँ लगभग 256 divided by 625 आउन जान्छ। यसलाई लेख्नु होला। अर्को के छ हाम्रो? वान चिप is defective भनेको छ। यसको मतलब यहाँ वान हुने भयो। यहाँ 4 C 1 P 1 Q 4 minus 1 equals to यहाँनिर यो फोर आउँछ, यो भ्यालु फोर आउँछ, into 1 by 5 times 1 by 5को power three हुन गयो। यो भनेको फोर, यहाँनिर सरी 4 बाई 5 छ। यो भनेको हाम्रो 256 divided by 625 नै आउने भयो। ठिक छ, यो भयो। थर्डमा के सोधेको छ? एउटाभन्दा धेरै डिफेक्टिभ हुने। एउटाभन्दा धेरै डिफेक्टिभ हुँदाखेरि दुईवटा पनि डिफेक्टिभ हुनसक्छ, तिनवटा पनि डिफेक्टिभ हुनसक्छ र चारवटा पनि डिफेक्टिभ हुनसक्छ है। भनेपछि हामीले तिनटैको प्रोभाबिलिटी जोडेर लेख्नु पऱ्यो, P2, P3, P4 जोडेर लेख्नु पऱ्यो। किन भन्दाखेरि दुईवटा पनि डिफेक्टिभको यहाँ लेख्नु पऱ्यो, तिनवटाको पनि लेख्नु पऱ्यो, चारवटाको पनि लेख्नु पऱ्यो होइन। त्यो भएर greater than one probability compare गर्दाखेरि हामीले ग्रेटर देन लेस देनमा अलिकति ख्याल पुऱ्याउनु पर्ने हुन्छ होइन। यहाँनिर हामीले कस्तो ग्रेटर देन दिएको छ, equal to or greater than पनि भनेको छ कि less than or equal to भनेको छ कि, हो त्यस्तो कुराहरू ख्याल गर्नुहुन्छ। एटलिस्ट भनेको छ कि मोर देन भनेको छ कि, हो त सबै कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। र ग्रेटर देन वान भनेपछि दुईवटा पनि डिफेक्टिभ हुन पायो, तिनवटा पनि हुन पायो, चारवटै पनि हुन पायो। यसको सबैको प्रोभाबिलिटी के छ त्यो क्यालकुलेट गर्नुपर्ने हुन्छ यहाँनिर हामीले है त। यहाँनिर हाम्रो के आउँछ? P2। हामीले P2 calculate गर्दा यहाँनिर फोर फ्याक्टोरियल यसरी लेखौँ त, स्टेप वाइज जाउँ। यहाँनिर हाम्रो 4 C2 times P square अनि यहाँनिर क्यु फोर माइनस टू हुन्छ, प्लस यहाँनिर 4 C3 P3 Q 4 minus 3 छ। त्यसै गरी 4 C4 P4 Q 4 minus 4 भयो। यहाँनिर कति आउँछ? फोर सी टू भनेपछि फोर फ्याक्टोरियल, फोर माइनस टूको फ्याक्टोरियल टू फ्याक्टोरियल भयो, अनि पीको भ्यालु वान बाई फाइभको स्क्वायर भयो र क्यूको भ्यालु कति भयो? फोर बाई फाइभ छ, यसको स्क्वायर हुने भयो। प्लस यहाँनिर फोर फ्याक्टोरियल 4 माइनस 3 को फ्याक्टोरियल अनि 3 को फ्याक्टोरियल भयो। यहाँनिर 1 बाई 5 को पावर 3 हुने भयो, यहाँनिर 4 बाई 5 हुने भयो। यहाँनिर के छ? 4 factorial divided by 4 minus 4 minus 4 factorial times 4 factorial times यहाँनिर 1 बाई 5 को पावर 4 टाइम्स क्यूको पावर 0 है। यहाँनिर अब 4 फ्याक्टोरियल भने चाहिँ 4 टाइम्स 3 यहाँनिर डिभाइडेड बाई 2 आउँछ। यतापट्टि कति आयो? 4 बाई 5 को पावर 4 आउन गयो, होइन? त्यसै गरी यहाँनिर 4 फ्याक्टोरियल भनेपछि यहाँनिर 4 आउँछ, यहाँनिर 4 नै आयो, यतापट्टि 5 को पावर 4 आयो, यहाँनिर त क्यान्सल हुन्छ, यहाँनिर 1 बाई 5 को पावर 4 आउँछ। सबैको एलसिएम लिने हो भने कति आउँछ त यहाँ? 5 को पावर 4, यहाँनिर हाम्रो 2 टाइम्स 2 भयो भनेपछि 12, 24 आयो, प्लस 16 प्लस 1 आउन गयो। यो भनेको कति आउँछ यहाँ? हाम्रो भ्यालु 625, यतापट्टि 625 आउन गयो। अनि यहाँनिर कतै गल्ती त भएको छैन, क्यूको पावर 0 छ। त्यसै गरी क्यु स्क्वायर भनेपछि यहाँनिर 16 आउँछ है, यहाँनिर मिस्टेक भएको छ, 16 आउँछ यहाँ। 2 टाइम्स 8 भनेको 16 हुन्छ र यहाँनिर कति आउँछ? 12 8 इज 96 आउँछ है। यहाँनिर एउटा भ्यालु हाम्रो 96 आयो र यो भनेको हाम्रो 5 को पावर 4 ठिकै छ, अहिले 5 को पावर 4 नै लेख्यो। अब यो भनेको यहाँ 113 डिभाइडेड बाई 625 आउँछ। अब पोइन्टमा लेख्न मन लागे पनि हुन्छ, 1.0.A1808 यसरी पोइन्टमा भ्यालु लेखे पनि हुन्छ, जुनै तरिकाले लेखे पनि हुन्छ है। ल, यो एउटा क्वेसन बुझिसकेपछि अरू क्वेसन त यस्तै टाइप्सहरूको हुन्छ, गर्न सजिलो हुन्छ है त। ल, अर्को क्वेसन हेरौँ। क्वेसन के छ भने the average percentage of failure in a certain examination is 70. What is the probability that out of 5 candidates at least 3 will pass? What is the probability that out of 5 candidates, at least 3 will pass? At least 3 will pass भनेको छ। यो क्वेसन हामीलाई सोधिएको थियो 2074 को सेट बीमा है। अब क्वेसन पढौँ। The average percentage of failure in a certain examination is 70 भनेपछि कुनै एउटा एक्जाम हुँदाखेरि जेनरली 70% स्टुडेन्ट्सहरू चाहिँ फेल हुँदो रहेछ है। एकदमै गाह्रो एक्जाम जस्तो छ, यो सब्जेक्टै गाह्रो जस्तो छ क्या। What is the probability that out of 5 candidates at least 3 will pass? अब क्वेसनले के के दियो तपाईँले बुझ्नु। सुरुमा के भनेको छ? 70% फेलियर छ हैन। 70% फेलियर छ भने हामीले पास पर्सेन्टेज झिक्नु पर्यो। क्वेसनले के सोधिरहेछ भने पास हुनु चाहिँ सक्सेस हुनु हो है, पास हुनु सक्सेस हुनु हो। त्यही भएर हामीले फेलियरको पर्सेन्टेज दिएको छ। यसको मतलब 100जना स्टुडेन्ट्स छ भने 70जना फेल हुन्छ भने हामीले पास पर्सेन्टेज भेट्न सकिन्छ 100 माइनस 70 गरेर है, पास पर्सेन्टेज आयो, त्यो हाम्रो प्रोभाबिलिटी अफ सक्सेस भयो। प्रोभाबिलिटी अफ फेलियर भनेको यही 70 बाई 100 छँदैछ। र नम्बर अफ क्यान्डिडेट्स कति छ? हामीले 5वटा क्यान्डिडेट्स लियौँ भने चाहिँ नम्बर अफ ट्रायल्स 5 भयो र एटलिस्ट 3 will pass भन्नुको मतलब कम्तीमा 3जना पास हुनु पर्यो हैन। 3जनाभन्दा ज्यादा पनि पास हुन पायो, तर सबसे मिनिमममा 3जना चाहिँ पास हुन सक्ने प्रोभाबिलिटी कति छ भनेर क्वेसनले सोधिरहेछ है। ल, तपाईँले बुझ्नुभयो होला अगाडिको क्वेसनसँग कसरी लिङ्क भयो यहाँ भनेर। सुरुमा हामी गर्छौँ पास पर्सेन्टेज कति छ एक्जाममा। मैले यसरी लेखेँ, pass percentage in exam equals to 100% minus 70% equals to 30% भनेर आउँछ। अब पास पर्सेन्टेज भेट्यो। Let P equals to probability of passed candidates हुन जान्छ equals to 30 by 100 Equals to 3 by 10 भयो। त्यसै गरी क्यू इक्वल्स टु के हुन्छ? 1 माइनस पी हुन्छ, 1 माइनस 3 बाई 10 हुन्छ, इक्वल्स टु 7 बाई 10 हुन गयो। अब हाम्रो नम्बर अफ क्यान्डिडेट्स के छ? N equals to number of candidates अथवा हाम्रो ट्रायल भयो कति छ? 5 छ। नाउ हामीलाई के भना चाहिँ at least 3 will pass. At least भनेको मतलब कम्तीमा 3 जना पास हुनु पर्यो। 4 जना 5 जना भयो भने त बल्ल बल्ल जे सबैजना पास भयो, रमाइलो भयो। तर कम्तीमा पनि 3 जना पास हुनुको मतलब हामीले यो लेख्न सक्छौँ, हाम्रो सक्सेस कति बेला हुन्छ? इक्वल्स टु थ्रीमा पनि हाम्रो सक्सेस भयो। 3 जनाभन्दा ज्यादा भयो भने पनि त भयो, किनभने 3 जना त पास भयो नि त। 4 जना हो भने 3 जना त पास भएको भन्नु मिलिहाल्छ नि, होइन? हुन त चारैजना पास भएको हो, तर हामीलाई चाहिएको तिन हो, ठिक छ? हो, त्यसरी भन्न सकिन्छ। इक्वल्स टु यहाँनिर अब के गर्न सकिन्छ? पी आर इक्वल्स टु थ्रीमा पनि, आर इक्वल्स टु फोरमा पनि र आर इक्वल्स टु फाइभमा पनि लिन सकियो। अब आर इक्वल्स टु थ्री भनेपछि यहाँनिर फाइभ सी थ्री, त्यसै गरी P three Q five minus three plus five C four P four Q five minus four plus five C five P five Q five minus five हुने भयो। इक्वल्स टु अब यहाँनिर five factorial divided by five minus थ्रीको factorial, अनि यहाँनिर थ्री फ्याक्टोरियल, यतापट्टि पी थ्री भने चाहिँ थ्री बाई टेनको क्युब, अनि यहाँनिर सेभेन बाई टेनको स्क्वायर। यहाँनिर के छ? Five factorial five minus four factorial four factorial into three by टेनको power four times seven by ten भयो। यहाँनिर त अब यो वान हुन्छ, मैले लेखिनँ। यहाँनिर थ्री बाई टेनको पावर फाइभ हुन्छ, यहाँनिर जिरो हुने भयो, त्यसमा केही फरक परेन। क्युको पावर जिरो भनेको वान। यो भ्यालु कति आउँछ? Five times four divided by two आयो, थ्री थ्री काटिन्छ माथिबाट, इन्टु थ्रीको पावर थ्री डिभाइडेड बाई टेनको power three times 49 by ten square। यतापट्टि यो टू टाइम्स टू पनि काटिदिएँ मैले। यतापट्टि के आउँछ? फाइभ फ्याक्टोरियल हुन्छ, यहाँ फाइभ आयो, यहाँनिर थ्री पावर फोर बाई टेनको power four into seven by ten। त्यसै गरी यतापट्टि थ्रीको पावर फाइभ डिभाइडेड बाई टेनको पावर फाइभ। सबैतिर टेनको पावर फाइभ छ। यहाँ अब के लेख्न सक्यो? टेनको पावर फाइभ, अनि यो भनेको हाम्रो एउटा आउँछ 10 छ यहाँनिर हाम्रो 2 2 4 times five times 27 times 49 भनेको 2205 हुन्छ। त्यसै गरी five times 81 times seven भनेको 2835 हुन्छ र यतापट्टि थ्री पावर फाइभ भनेको 243 हुन्छ। यो भ्यालु कति आउँछ? 5283 divided by one, अनि एक दुई तिन चार पाँचवटा zeros equals to 0.5283 हुन जान्छ है। 1 2 3 4 5, 0.5283, 0.05283 हुन्छ कि क्या हो। यहाँनिर हाम्रो क्यालकुलेसन यति प्रोभाबिलिटी आउने भयो है त। जस्ट तपाईँले एकचोटि क्यालकुलेटरमा हालेर चेक गर्न सक्नुहुन्छ यसलाई। अब हाम्रो सुरुमा फाइभ सी थ्री छ, फाइभ सी थ्री भनेको 10 हुन्छ, इन्टु पीको भ्यालु कति छ? थ्री बाई टेन छ होइन? थ्री बाई टेनको पावर थ्री भयो टाइम्स सेभेन बाई टेनको पावर कति छ? टू छ है। यो भनेको 1323 बाई कति आउँछ त? 1323 बाई चारवटा जिरोजहरू आउने भएछ है यहाँ, 1323। यो हाम्रो के हुने भयो त? एन्सर हुने भयो है त। नेक्स्ट क्वेसन हेरौँ। यहाँ हाम्रो नेक्स्ट क्वेसन के छ भने the probability of hitting a target is, the probability of hitting a target is 0.2 if 6 hits are made, if 6 hits are made, find the probability that, find the Probability that exactly one will hit the target, exactly one will hit the target. 2 मा exactly 2 will hit the target, exactly 2 will hit the target भनेर छ। क्वेसन एकदमै सजिलो छ, माथिको भन्दा नै सजिलो छ, किनभने यहाँ एक्ज्याक्ट भ्यालुजहरू हामीलाई भेट्न दिएको छ है त। एक्ज्याक्ट भ्यालुजमा हामीले त्यति साह्रो काम गरिराख्नु पर्दैन है। यसको सोलुसन हेरौँ। सोलुसनमा के छ भने हाम्रो सुरुमा probability of hitting a target हैन, के दिएको छ? प्रोबेबिलिटी पी हामीले सक्सेस भनेको probability of hitting a target, probability of hitting a target भनेको कति हुन्छ? 0.2 हुन्छ। र 6 हिट्स are made भनिरहेको छ, जम्मा जम्मी 6वटा हिट गरियो। अब यहाँनिर फेलियर हामीले के भेट्न सकिन्छ? 1 माइनस पी भनेको 1 minus 0.2 equals to 0.8 लेख्न सकिन्छ। जम्मा जम्मी नम्बर अफ ट्रायल्स के भयो अथवा नम्बर अफ हिटिङ्स, नम्बर अफ ट्रायल्सलाई नम्बर अफ हिटिङ्स भनियो यहाँ स्पेसिफिक केसमा। Number of hittings equals to कति हुन्छ? 6 हुन्छ। यहाँनिर P R equals to probability भनेको के हुन्छ? Probability of R successful hitting, probability of R successful hitting कति हुन्छ? Probability of R successful hitting भनेको NCR PR QN minus R हुन्छ। पहिलो क्वेसनमा के सोध्दा चाहिँ एक्ज्याक्टली 1 हुनु पर्यो। Probability of exactly 1 will hit the target, probability that exactly 1 will hit the target equals to हाम्रो के हुन्छ 6 C1 P1 अनि Q 6 minus 1 भयो। यो भनेको 6 factorial 6 minus 1 factorial 6 minus 1 factorial times 1 factorial times P1 भनेपछि यहाँनिर 0.2 को पावर 1 र यहाँनिर 0.8 को पावर 5 हुन गयो हैन, इक्वल्स टु यो भ्यालु भनेको हाम्रो कति हुन जान्छ त? यहाँनिर छ 6 C1 अनि त्यसपछि टाइम्स 0.2 टाइम्स 0.8 को पावर 5, यो इक्वल्स टु कति हुन्छ हाम्रो 6144 डिभाइडेड बाई 15625 हुन्छ। पहिलो एन्सर त आयो। दोस्रोमा के छ? P2 probability of hitting, probability 2 will strike the target भनेर छ, इक्वल्स टु यहाँनिर 6 C2 P square Q 6 minus 2 भनेर छ। यहाँनिर अब यो भ्यालु मैले यसरी निकाल्न सकिन्छ, 6 C2 भयो, 6 C2 भनेको 15 हुन्छ। यहाँनिर 0.2 को स्क्वायर गर्नु पर्यो अनि त्यसपछि इन्टु 0.8 को पावर कति छ 4 गर्नु पर्यो। यो कति आउँछ? 768 डिभाइडेड बाई 3125 आउँछ, जुन हाम्रो एन्सर हुन जान्छ है। यसरी गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। There are 10 electric bulbs, there are 10 electric bulbs in the stock of a shop, out of which 4 are defectives. 4 are defectives. In how many ways? In how many ways A selection of 6 bulbs be made, a selection of 6 bulbs be made so that 4 of them may be good bulbs, so that 4 of them may be good bulbs भनेर सोधिरहेछ है त। यो क्वेसन सोधेको थियो हामीले 2073 को सेट सीमा सोधेको छ। जम्मा चाहिँ 10वटा इलेक्ट्रिक बल्ब्सहरू छ, 10वटा electric bulbs in the stock of a shop, out of which 4 are defective होइन। 10वटा इलेक्ट्रिक बल्ब्सहरू छ, 10वटा इलेक्ट्रिक बल्ब्समा के छ त? चारवटालाई के छ त? डिफेक्टिभ छ होइन, चारवटा चाहिँ डिफेक्टिभ छ। In how many ways a selection of 6 bulbs be made, selection of 6 bulbs be made so that 4 of them may be good bulbs भनेर भनिरहेछ होइन। चारवटा चाहिँ हुनसक्छ भनेर भनिरहेछ। अब यहाँनिर छवटा बल्ब सेलेक्ट गर्नु पर्यो, चारवटा चाहिँ के हुन सक्यो त? गुड बल्ब्सहरू हुन सक्यो है। यसलाई सल्भ गरौँ। यहाँनिर हाम्रो सोल्युसनमा के छ भन्दा डिफेक्टिभ बल्ब भेट्नु चाहिँ, डिफेक्टिभ बल्ब भेट्नु भनेको पी इक्वल्स टु यहाँ अब गिभन पी इक्वल्स टु के छ? 4/10 छ। यसले के भनिरहेछ? 4 आर डिफेक्टिभ भनिरहेछ। 10 इलेक्ट्रिक बल्ब्समा के छ? 4 आर डिफेक्टिभ्स भनेर भन्नुको मतलब 10वटामा चारवटा डिफेक्टिभ। यो हाम्रो एउटा मेन प्रोभाबिलिटी जस्तो भयो। यो भनेको कति आयो? 2/5 आयो। क्यु इक्वल्स टु के छ? 1 माइनस पी छ, 1 minus 2/5 equals to 3/5 हुने भयो। अब यहाँनिर हामीले let R denote the number of defective bulbs भनेर भनौँ। Then हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन अनुसार PR इक्वल्स टु एनसिआर अनि PR Q N minus R हुने भयो। अब N equals to number of trials is equals to 6 हुने भयो र R equals to number of trials minus number of good bulbs है त। यहाँनिर अब नम्बर अफ ट्रायल्स भनेको 6 minus number of good bulbs भनेपछि 4 इक्वल्स टु के हुन्छ यहाँनिर? 2 हुन जान्छ है। अब यहाँनिर now P2 equals to 6 C2 P square Q 6 minus 2 हुन जान्छ इक्वल्स टु यहाँनिर अब 6 factorial divided by 6 minus 2 को factorial times 2 factorial into 2 square by 5 square into यहाँनिर अब 3 power 4 by 5 power 4 हुने भयो होइन। क्युको भनेको त 3/5 भयो, पावर पावर लगाएको एकैचोटिमा गरियो। यहाँ अब के हुन जान्छ भन्दा 6 times 5 divided by 2 times 4 by 25 times 81 divided by 625 हुने भयो। यो भ्यालु यहाँनिर कति आउला त भन्दा 6 times 5 times 4 times 81 divided by 625 divided by 25 divided by 2 कति आउँछ? 972, 972 डिभाइडेड बाई हाम्रो डिभाइडेड बाई 3125 आउनु भयो है। यसरी हामीले यसको भ्यालु झिक्न सक्छौँ यहाँ है त। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त यहाँ हेरौँ है त। नेक्स्ट क्वेसन भनेको if 4 dice are rolled simultaneously, if 4 dice are rolled simultaneously, what is the probability of getting, what is the probability of getting 1 नम्बरमा exactly 3 sixes, exactly 3 sixes, 2 मा एक्ज्याक्टली 2 सिक्सेस। अब यसको सोलुसनमा हेरौँ। हाम्रो अब प्रोबेबिलिटी भनेको, अब सक्सेसको प्रोबेबिलिटी भनेको के हुन्छ? Probability of getting a six भनेको चाहिँ के हुन्छ? यो हुन्छ हाम्रो, ठिक हुन्छ हैन। अब एकचोटि डाइस रोल गर्दाखेरि 6 आउने प्रोबेबिलिटी भनेको 1/6 हुन्छ। Then Q equals to 1 minus P हुन्छ, 1 माइनस 1/6 भनेको 5/6 हुन्छ। एन भनेको नम्बर अफ ट्रायल्स हुने भयो, यो 4 हुने भयो। अब पिआर भनेको के छ? Probability of getting are successes हुने भयो, इक्वल्स टु यहाँनिर NCR PR Q N minus R. अब 1 मा P3 equals to probability of getting exactly 3 sixes, probability of getting exactly 3 sixes। जम्मा जम्मी हाम्रो ट्रायल्स 4वटा छ र अब 3 सिक्सेस पाउने प्रोबेबिलिटी कति छ भनेर हाम्रो क्वेसनले यहाँनिर सोधिरहेको छ। क्वेसन बुझ्नुभयो होला, 4वटा डाइस साइमल्टेनियसली रोल गरिएको छ, 4वटा डाइस रोल गर्नु भनेको 4वटा ट्रायल भयो हैन, र गेटिङ 3 सिक्सेस र 2 सिक्सेस त्यति हो। अब यहाँनिर P3 भेट्नु पऱ्यो, के हुन्छ यहाँनिर हाम्रो 4C3 अनि त्यसपछि P भनेको 1/6 भयो र यहाँ 3 हुने भयो, त्यसपछि यहाँनिर 5/6 हुने भयो। यहाँनिर कति हुन्छ? 5/6 4 माइनस 3 हुन्छ। यहाँनिर कति आउँछ? 4C3 भने चाहिँ 4 आउँछ, 1/6 को क्युब आयो र यहाँनिर 5/6 आउन गयो। यो भनेको 4 टाइम्स 5 डिभाइडेड बाई 6 को power 3 divided by 6 equals to 5/324 आउने भयो। 2 मा के छ? P2 भनेको probability of getting exactly 2 sixes, probability of getting exactly 2 sixes equals to यहाँनिर 4C2 P square Q4 minus 2 equals to 4 factorial 4 minus 2 को factorial times 2 factorial, P भनेको 1/6 को स्क्वायर टाइम्स यहाँनिर 5/6 को स्क्वायर कति आउँछ त? 4 times 3 divided by 2 times 1/6 को स्क्वायर टाइम्स 5/6 को स्क्वायर इक्वल्स टु हाम्रो 25 डिभाइडेड बाई 216 चाहिँ हाम्रो एन्सर आउन गयो है त। सिम्पल छ, त्यस्तो गाह्रो क्वेसन कुनै पनि छैन यहाँनिर है। नेक्स्ट क्वेसन हेरौँ। यहाँ क्वेसन के छ भने a certain manufacturing process produce electrical fuses of which 15% are defective है। Find the probability that in a sample of 10 fuses, find the probability that in the sample of 10 fuses selected at random, there will be 1 no defective, 2 मा not more than one defective, not more than one defective.
अब यहाँ एउटा एक्स्ट्रा खालको क्वेसन आएको छ, त्यो भनेको के हो त? अरू त सबै बुझिहाल्नुभयो। एउटा सर्टेन म्यानुफ्याक्चरिङ प्रड्युस गर्छ, के प्रड्युस गर्छ? इलेक्ट्रिकल फ्युजेस, जसमा 15% डिफेक्टिभ हुन्छ। अब हामीले 10वटा फ्युजको स्याम्पल लियौँ होइन, 10वटा फ्युजको स्याम्पल लिएर चेक गर्दाखेरि एउटा पनि डिफेक्टिभ नहुने र एउटा मात्रै डिफेक्टिभ हुने, अब अथवा एउटाभन्दा ज्यादा डिफेक्टिभ नहुने, not more than one defective. अब यो केसलाई हामीले थोरै एकछिनमा यो क्वेसनसँगै डिस्कस गर्छौँ है त। सुरुमा यसको सोल्युसन हेरौँ। यहाँ यो हामीलाई 2072को सप्लिमेन्टरी र 2070मा सोधेको थियो। अब यसको प्रोभाबिलिटी, हाम्रो मेन फोकस के हुन्छ, सक्सेस केमा हुन्छ? डिफेक्टिभ फ्युज पाउन सक्सेस हुन्छ। त्यही भएर सुरुमा हामीले के दिएको छ? Probability of defective fuse equals to 15% हुन्छ, equals to 15 by 100 equals to 3 by 20 हुन जान्छ। सिन्स, अब सिन्स भन्दा नि यहाँनिर क्यु इक्वल्स टु के लेख्न सकिन्छ? 1 minus P equals to 1 minus 3 by 20 equals to 17 by 20 लेख्न सकिन्छ। नम्बर अफ ट्रायल्स कति छ? कतिवटा हामीले फ्युज लिएको छौँ भन्नु नै ट्रायल्स हुन जान्छ, 10वटा हुन्छ। We have formula PR equals to हाम्रो कतिवटा डिफेक्टिभ छ भन्ने कुरा आरले दिइरहेछ। यहाँनिर NCR PR Q N minus R हुन्छ। पहिलो के छ? No defective. अब नो डिफेक्टिभ फ्युजेस भनेको, नो डिफेक्टिभ फ्युजेस भनेको आर इक्वल्स टु 0 हो र पी जिरो भनेको के हुन्छ? एन, हाम्रो एनको भ्यालु कति छ? 10 छ। 10 सी जिरो अनि 3 by 20 0 times 17 by 20को पावर 10 भनेर छ। अब यो भ्यालु यहाँनिर कति आउन जान्छ भने 17 बाई 20को पावर 10 आयो यहाँ। 17 by 20, 17 by 20को पावर 10 भनेको 0.1969 आउँछ। 1969 एप्रोक्सिमेटली 4 डिजिटसम्म, नभए 1968744 हो त्यसरी आउँछ। दोस्रोमा हामीले के सोधेको छ भन्दा probability not more than one is defective, not more than one is defective, एउटाभन्दा ज्यादा डिफेक्टिभ छैन। यसको मतलब एउटै पनि डिफेक्टिभ नहुन पनि पायो र एउटा मात्रै डिफेक्टिभ हुन पायो, तर त्योभन्दा ज्यादा हुन पाएन है। Not more than one भन्नुको मतलब 0 पनि हुन पायो, 1 पनि हुन पायो, तर 1 भन्दा ज्यादा हुन पाएन। त्यही भएर हामी यहाँनिर के लेख्छौँ? P zero plus P one भनेर लेख्छौँ। पी जिरो त हामीले भेटिसक्यौँ 1969 प्लस पी वान भनेको हाम्रो 10 C one times P one times Q 10 minus 1 equals to 0.1969 plus यहाँनिर 10 आउँछ, यतापट्टि 3 बाई 20 आउँछ र यतापट्टि 17 बाई 20को पावर 9 आउन जान्छ। अब यो भ्यालु हाम्रो कति आउँछ भने यहाँनिर हाम्रो 10 टाइम्स 3 टाइम्स 17को power 9 divided by 20 divided by 20को power 9, 0.3474 आउँछ। 1969 plus 0.3474 equals to 0.5443 आउँछ है। यसरी हामीले not more than one defective भेट्न सकिन्छ। अर्को क्वेसन यहाँनिर हेरौँ। क्वेसन के छ? अलिकति थ्योरिटिकल बेस्ड क्वेसन छ। Define binomial distribution, define binomial distribution, find the probability of getting, find the probability of getting के छ? एक नम्बरमा 2 हेड्स भनेर छ, दुई नम्बरमा एटलिस्ट 2 हेड्स भनेर छ, तिन नम्बरमा, ए सरी तिन नम्बर छैन, एटलिस्ट 2 हेड्स र इन कति त 5 टसेस अफ ए कोइन भनेर भनिरहेछ है। यो भयो।
यसरी हामीले निकाल्न सकिन्छ। यहाँनिर सुरुमा हाम्रो यसको डेफिनेसन दिनु पर्यो। यहाँ क्वेसन चाहिँ हामीलाई 2072को सेट सीमा र 2070को सेट डीमा सोधेको क्वेसन हो है त। ल, बाइनोमियल डिस्ट्रिब्युसनलाई डिफाइन गर्नको लागि let P be the probability of success, P be the probability of success and Q that of failure. ठिक छ, P भनेको probability of success, Q that of failure भनेपछि Q भनेको probability of failure भयो। In one trial, एउटा ट्रायल भनेको एउटा एक्सपेरिमेन्टमा, such that total probability failure plus success को probability 1 हुन्छ। Let R be number of success, R be number of success described in n independent trials, described in n independent trials, then there would be n minus r failures है। The probability of getting exactly r successes, the probability of getting exactly r successes and n minus r failure in n independent trials, n independent trials is given by PR equals to NCR PR Qn minus R है। यसलाई नै के भनिन्छ त? अब यो एउटा प्रोबेबिलिटी भयो हैन, यो भनेको प्रोबेबिलिटी भयो, वेयर are भनेको के छ 0 1 2 हुँदै n सम्म जान्छ। The corresponding probability distribution is, the corresponding probability distribution is के छ त यहाँ? अब सपोज एउटा सानो टेबल जस्तो फर्म गरौँ। ल, अब यहाँनिर हामी फिल इन गरौँ। सपोज यहाँ आर छ, यहाँ पिआर छ है। यहाँ आर को भ्यालु 0 1 2 3 गऱ्यौँ भने, सरी 0 1 2 पछि हामी यसो गरौँ न, यहाँनिर डट डट गर्दै यन भनौँ है त। यहाँनिर के हुन्छ अब यो भ्यालु भनेको यहाँनिर P0 हुन्छ, P0 equals to NC0 P0 Qn minus 0। यहाँनिर P1 equals to के हुने भयो NC1 P1 Qn minus 1। त्यसै गरी यहाँनिर P2 equals to के हुन्छ NC2 P2 Qn minus 2 र PN मा के हुन्छ equals to NCN PN Qn minus n हुन्छ हैन। एनसम्म यदि हामी जाने नै हो भने, ठिक छ, टोटल्ली हामी यसरी गयौँ भने the probabilities of 0 1 2 हुँदै n successes are first, second, third अनि n plus 1 terms in expansion of p plus q power n. Hence this distribution is known as, hence this distribution is known as binomial distribution है त। यसलाई चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन भनेर भनिन्छ। अब यहाँनिर के के टर्म्सहरू नबुझेको हुनसक्छ है त। जस्तै के हुनसक्छ भने यसलाई अब यसलाई बुझ्दै जाउँ है त।
पी भनेको प्रोभाबिलिटी अफ सक्सेस, यो डिफिनेसन तपाईँले लेख्नुपर्ने हुन्छ। क्यू भनेको फेलियर इन वान ट्रायल। हामीले एउटा सर्टेन ट्रायलमा हेऱ्यौँ होइन, एउटा सर्टेन एक्सपेरिमेन्ट गऱ्यौँ, त्यो एक्सपेरिमेन्ट भनेको कोइन टस पनि हुनसक्छ। कोइन टसमा यदि हेड आयो भने हामीले सक्सेसको प्रोभाबिलिटी भन्यौँ र क्यू आयो भने अथवा टेल्स आयो भने फेलियर हुने भन्यौँ। पी भनेको हेड आउने प्रोभाबिलिटीलाई 1/2 मान्यौँ र फेलियर हुने पनि 1/2 छ, टोटल सम वान हुने भयो है। अब हामीले त्यही experiment n number of times चाहिँ गऱ्यौँ, ठिक छ, एन नम्बर अफ टाइम्स। अब यसलाई इन्डिपेन्डेन्ट ट्रायल्स भनिन्छ, इन्डिपेन्डेन्ट एक्सपेरिमेन्ट्स भनिन्छ बाइनोमियलमा। किन भन्दा हेड आउने सक्छ कि टेल्स आउन सक्छ, त्यो त हामीले यत्तिकै भन्न सक्दैनौँ होइन, त्यो त इन्डिपेन्डेन्ट हो, एउटाले अर्कोलाई असर गर्दैन, ठिक छ। म्युचुअल्ली एक्सक्लुसिभ हो, हेड आयो भने टेल आउँदैन, टेल आयो भने हेड आउँदैन, तर यिनीहरू एउटाले अर्कोलाई त असर गर्दैन नि त इभेन्टलाई होइन, त्यही भएर यिनीहरू इन्डिपेन्डेन्ट इभेन्ट्स भयो। र यदि एनवटा इभेन्ट्स छ, एनवटा ट्रायल्स छ, एनवटा ट्रायलमा आरवटा सक्सेस भयो है, आरवटा सक्सेस भयो भने एन माइनस आरवटा त फेलियर भयो। जस्तै तपाईँले पाँचचोटि कोइन टस गर्नुभयो, दुईचोटि हेड आयो भने त्यो सक्सेस भयो। अब फेलियर भनेको कसरी भेट्नुहुन्छ? एन माइनस are गर्नुहुन्छ होइन, यो एन माइनस are भनेको फेलियर हुने भयो। यदि आर नम्बर अफ सक्सेस भयो एन इन्डिपेन्डेन्ट ट्रायल्सहरूमा भने एन माइनस are failures हुने भयो। र probability of getting exactly r successes and n minus r failure in n independent trials चाहिँ हामीले यसरी पाउँछौँ, ठिक छ। यसले के दियो त? अब यो इभेन्टले के दियो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। एनसिआरले के दियो हामीले? टोटल नम्बर अफ ट्रायल्सहरू दियो होइन। जस्तै कोइन टस हुँदैछ भने 10चोटि कोइन टस भयो भने के के रिजल्टहरू आउन सक्छ, त्यसको स्टेट स्याम्पल स्पेस भनेको एनसिआर भयो। पिआरक्यु एन माइनस आरले हामीले के दियो त? प्रोभाबिलिटी दियो त्यहाँनिर है, प्रोभाबिलिटी दिइरहेछ, इन्डिपेन्डेन्ट प्रोभाबिलिटी। अब दुइटै भयो भने के हुन्छ भन्ने जस्तो के हाम्रो सक्सेस र फेलियरलाई नै के गरेर हेर त हामीले अब इन्डिपेन्डेन्ट इभेन्ट्स भइसकेपछि त यिनीहरूलाई हामी मल्टिप्लाई गर्छौँ नि त, पी र क्यू सँगै हुनु पर्यो है। एक्ज्याक्टली are successes र एन माइनस are failure भनेपछि हामीले एन्डिङ गऱ्यौँ, त्यहाँनिर मल्टिप्लाई हुन गयो। त्यही भएर यसलाई के भनिन्छ त? बाइनोमियल डिस्ट्रिब्युसन भनिन्छ। यसरी हामीले एउटा फिगर यहाँनिर टेबल बनायौँ। यो टेबलले चाहिँ हामीले के दियो भन्दा बाइनोमियल डिस्ट्रिब्युसनको एउटा थोरै के हुन्छ भनेर यसले कुरा दियो होइन। बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ यस्तो हुन्छ है, यसरी यहाँनिर टेबल्सहरू बन्छ भन्ने कुराहरू चाहिँ यहाँबाट बुझ्न सकिन्छ। जस यो टेबलले डिस्ट्रिब्युसन अब जिरोमा के हुन्छ, वानमा के हुन्छ, टूमा के हुन्छ, हुँदै एनसम्म के हुन्छ भन्ने कुराहरू दिइरहेछ। यसलाई बाइनोमियल डिस्ट्रिब्युसन भनेर भनिन्छ। त्यसपछि नेक्स्ट क्वेसन पनि थियो हामीसँग होइन। क्वेसनले के भनेर आएको थियो भन्दा probability of getting two heads र at least two heads in five tosses of a coin। पाँचवटा कोइन टस भयो भने दुईवटा हेड आउने र कम्तीमा दुईवटा हेड आउने प्रोभाबिलिटी के के हुन्छ भनेर सोधिरहेको छ यहाँ। अब यसलाई सल्भ गरौँ। के छ त? पी भनेको के लेख्न सकिन्छ? Probability of getting two heads with one coin in one toss भनेर भन्न सकिन्छ है। यो भनेको 1/2 भयो। क्यू भनेको के हुन्छ? One minus 1/2 हुन्छ, फेलियर 1/2 हुने भयो। हाम्रो नम्बर अफ ट्रायल्स कतिचोटि छ? फाइभ टसेस अफ कोइन दिएको छ भनेपछि नम्बर अफ ट्रेल्स पो भएछ त। Number of trials, TRIALS, number of trials भनेको फाइभ छ। अब पिआर भनेको के हो? नम्बर अफ अथवा probability of getting हाम्रो के छ त? आर हेड्स भनेर छ है। इक्वल्स टु यहाँनिर हाम्रो nCr PR Q n minus r हुने भयो। फर्स्टमा के छ? Probability of getting exactly two heads भनेको यहाँनिर फाइभ सी टू, पी भनेको वान बाई टूको पावर टू भयो र यो वान बाई टूको power five minus two equals to यहाँनिर हाम्रो भ्यालु कति आउँछ त? मैले क्यालकुलेटरमा डाइरेक्टली पुट गरेँ है त भ्यालु। यहाँनिर हाम्रो five C two times 0.5को square times 0.5को power three हुने भयो। यो भनेको 5/16 आउँछ यहाँनिर है। एक्ज्याक्टली टु हेड्स पाउने पी टू भयो, 5/16 भयो। नेक्स्टमा के सोधेको छ? एटलिस्ट टु हेड्स भनिरहेछ। एटलिस्ट टू भनेको कम्तीमा दुईवटा आउनु पर्यो, दुईवटाभन्दा ज्यादा पनि आउन सक्छ। त्यही भएर greater than equals to two लेख्यौँ। दुईवटा पनि आउन सक्यो, दुईवटाभन्दा ज्यादा पनि।
यो भनेको P2 plus P3 plus P4 plus P5 हुन्छ, इक्वल्स टु P2 भनेको त 5/16 भइहाल्यो। P3 भनेको के हुन्छ अब? 5C3 अनि यहाँनिर 1/2 को पावर 3 टाइम्स 1/2 को पावर 2 हुन जान्छ। यहाँनिर अब 5C4 1/2 को पावर 4 अनि 1/2 हुन्छ, प्लस 5C5 times 1/2 को पावर 5 टाइम्स 1/2 को पावर 0 हुन्छ। 5/16 प्लस अब 5C3 यो वाला गर्नु पर्यो हाम्रो। यहाँनिर 5C3 times 0.5 को पावर 3 टाइम्स 0.5 को पावर 2, यो भनेको नि 5/16 आउँछ। 5C4 भनेपछि 5C4 भनेको कति आउँछ? 5 आउँछ, इन्टु 0.5 को पावर 4 इन्टु 0.5 भनेको 5/35 32 आयो। यतापट्टि 5C5 भनेपछि यहाँनिर 1/32 आउँछ, होइन? यसरी निकाल्न सकियो यहाँनिर, ठिक छ। 5/32, 5/32, 1/32, 5C5, 5C4 भने चाहिँ त 5 भयो, यहाँ 4 भयो, 5 मात्रै आउँछ। 5C3, 5C3 भनेको 5 टाइम्स, ठिक छ, यसरी निकाल्न सकिन्छ। यहाँनिर अब 5/16, 5/16 टाइम्स 2 भयो, प्लस यहाँनिर 5/32 भयो, प्लस 1/32 भनेपछि कति आउँछ? 13/16 आउन जान्छ, जुन चाहिँ हाम्रो एन्सर हुन्छ है त। ल, यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ यहाँ। The probability of hitting a target is found to be, the probability of hitting a target is found to be 0.25 भनेको छ। If 8 hits are made, if 8 hits are made, find the probability that, find the probability that 1 मा none will hit the target, none will hit the target, exactly 2 will hit the target, exactly 2 will hit the target। ल है त, अब यो क्वेसन हामीले सोधा त 72 को डीमा है। क्वेसनले के भनिरहेछ, अब गुलेली चलाउने काम भइरहेछ यहाँ है। कुनै पनि एउटा निशाना लाउनु पर्यो भने के हुँदो रहेछ भन्दा त्यो टार्गेटमा निशाना लाग्ने प्रोभाबिलिटी 0.25 रहेछ। तपाईँले अब 8वटा निशाना लाउनु भयो, 8चोटि ताकेर हान्नुभयो स्वाट, के हुन्छ? Find the probability that none will hit the target, एउटाले पनि लाग्दैन, जुन धेरै हुनसक्छ। मैले आफैले चलाउँदाखेरि एकचोटि पनि लाग्दैन थियो है। Exactly 2 will hit the target है, दुईटाले टार्गेटमा हिट गर्छ भन्ने प्रोभाबिलिटी भेट्नु पर्यो। यसको सोलुसनमा हामीले के गर्न सक्छौँ भने probability of hitting a target P equals to के छ? Probability of hitting a target equals to 0.25 भनेको 1/4। अब probability of not hitting a target भनेको 1 minus P equals to 1 minus 1/4 equals to 3/4 हुन्छ। अब नम्बर अफ ट्रायल्स कति छ? नम्बर अफ TRIALS trials कतिचोटि हिट गरियो? 8चोटि हिट गरियो। अब यहाँनिर PR equals to के हुन्छ? प्रोभाबिलिटी अफ के हुन्छ? आर सक्सेसफुल हिटिङ्स भनेर भन्न सकिन्छ, इक्वल्स टु यहाँनिर हाम्रो NCR PR QN minus R हुन्छ है। यसरी भेट्न सकिन्छ। पहिलो क्वेसनले के सोधिरहेछ? None will hit the target, टाइटा फिस केहीले पनि लागेन। P0 भनेको के हुन्छ? हाम्रो यन भनेको 8 छ, 8 C0, PR भने चाहिँ P0 भयो, भ्यालु सहित लेखौँ होला। यहाँनिर 1/4 पावर 0 र यहाँनिर क्यू भनेको 3/4 छ, 3/4 अनि यन भनेपछि 8, 8 माइनस 0।
अब 8 C0 भनेको 1, यो पनि 1 र 3 बाई 4को पावर 8, 3 बाई 4 छ, यसको पावर 9 भयो, 8 भनेको 6 5। यहाँनिर यति नलेखिने, हामीले यहाँनिर सिधै के लेख्न सकियो भने 6561 divided by 65536 लेख्न सकिन्छ। टूमा के छ? P2 भनेको probability of exactly two will hit the target, exactly two will hit target भनेको छ, equals to 8 C2 1 by 4को power 2 र 3 बाई 4को power 8 minus 2 equals to, अब 8 C2 equals to 28 हुन्छ। यहाँनिर 1 बाई 16 आयो र यहाँनिर 3 बाई 4को पावर 6 आयो। अब 3 बाई 4को power 6 times 28 divided by 16 भनेको के आउँछ? 5103 divided by 16384 आउँछ, जुन हाम्रो एन्सर हुन जान्छ है त। यो क्वेसन हामीले कतिमा सोधा भनेको थियौँ? 2072को डीमा। नेक्स्ट क्वेसन छ अब हाम्रो, four coins are tossed simultaneously, four coins are tossed simultaneously. What is the probability of getting, what is the probability of getting एकमा टु हेड्स, दुईमा के छ? फोर हेड्स भनेर छ है। अब क्वेसन हेरौँ है त, यहाँ बुझौँ। चारवटा कोइन साइमल्टेनियसली टस गरिएको छ। What is the probability of getting two heads, four heads भनेको छ। अब पी इक्वल्स टु के हुन्छ? हाम्रो सक्सेस भनेको प्रोभाबिलिटी अफ गेटिङ हेड। एकचोटि कोइन टस गर्दा हेड आउने प्रोभाबिलिटी 1 बाई 2 हुन्छ। अब क्यू भनेको फेलियर भयो, हेड नआउने भनेको वान माइनस पी हुन्छ। One minus 1 by 2 भनेको 1 बाई 2 हुन्छ। Number of trials n equals to, number of trials equals to के छ? फोर छ। अब यहाँनिर पिआर भनेको के हुन्छ? Probability of getting R heads हुन्छ कि हुँदैन? हुन्छ। Probability of getting R heads भनेको nCr PR QN minus R। अब पहिलो क्वेसन छ पी एक्ज्याक्टली टु हेड्स होइन, P2 probability of getting two heads equals to हाम्रो यनको भ्यालु फोर छ, फोर सी टू अनि वान बाई टूको पावर टू र वान बाई टूको पावर फोर माइनस टू हुने भयो। अब फोर सी टू भनेको कति हुन्छ? Four factorial, four minus टूको फ्याक्टोरियल, टूको फ्याक्टोरियल, वान बाई फोर अनि यो पनि वान बाई फोर आउँछ। यो भनेको four times three divided by two times 1 by 16, two times two भनेको फोर, यहाँनिर थ्री बाई एट आउने भयो है, थ्री बाई एट आउने भयो। टूमा भनेको पी अल फोर हेड्स, चारवटामा चारवटै हेड आउने भनेको four C four P four Q four minus four, यो भनेको वान आउँछ। यो भनेको वान बाई फोरको पावर फोर आउँछ, क्यु जिरो हुने भयो। यो भनेको वान बाई 64 हुने भयो। वान बाई सरी टू छ है, वान बाई टू छ भनेपछि वान बाई 16 चाहिँ आउँछ। ल, यो हाम्रो एन्सर हुने भयो। यसरी यो नम्बर पनि हामीले सल्भ गऱ्यौँ। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन छ, यो हामीले सोधिएको थियो 2072को सेट ईमा सोधिएको क्वेसन हो। नेक्स्ट क्वेसन भनेको a dice is rolled three times, a dice is rolled three times भनिएको छ। Getting five or six is numbered as success, getting five or six is numbered as success. Find the probability of getting, find the probability of getting के त? पहिलो क्वेसन के छ? टु सक्सेसेस, टु सक्सेसेस र सेकेन्डमा थ्री सक्सेसेस।
त्यही माथिको क्वेसनहरूमै बिल्डअप हुँदै आइरहेछ है त। यो क्वेसन हामीलाई 71 सालको सेट सीमा सोधिएको थियो, 57 सालमा र 67 सालमा पनि सोधिएको क्वेसन है। इम्पोर्टेन्ट छ, तिन चारचोटि सोधेको छ भने चाहिँ चौथोचोटि नसोध्ला भनेर त भन्न सकिँदैन होइन। यो नेपालीको कस्तो भाषा भयो मैले आफै बुझिनँ है। ल हेरौँ है त क्वेसन। क्वेसन के छ भने एउटा डाइसलाई 3 पटक रोल गरियो है र 5 or 6 आउनु के रहेछ त? सक्सेस रहेछ है। एउटा डाइसलाई 3 चोटि रोल गरियो भन्नुको मतलब के भयो? N equals to number of trials, number of trials भनेको 3 हुन्छ र 5 or 6 आउनु भनेको के रहेछ? सक्सेस रहेछ। अब डाइसमा 5 आउने प्रोभाबिलिटी कति हुन्छ? 1/6 हुन्छ र 6 आउने प्रोभाबिलिटी कति हुन्छ? 1/6 आउँछ। त्यही भएर प्रोभाबिलिटी पी अथवा प्रोभाबिलिटी अफ सक्सेस भनेको के लेख्न सकिन्छ? Probability of getting 5 or 6 यो इक्वल्स टु 2/6 हुन्छ, 1/3 हुन्छ। अब फेलियर भनेको के हुन्छ? 1 माइनस 1/3 भनेको 2/3 हुन जान्छ, ठिक छ। यसपछि PR equals to probability of getting R 5 or 6 equals to के हुन्छ? NCR PR QN minus R हुन्छ है त। पहिलो क्वेसनमा के सोधेको छ? 2 सक्सेसेस भनेपछि P2 equals to के छ हाम्रो? जब चाहिँ 3 चोटि रोल गरेको छ, 3C2 अनि 1/3 को पावर 2 अनि 2/3 को पावर 3 माइनस 2। अब 3C2 भनेको 3 हुन्छ, 1/3 भनेपछि 9 भयो र 2/3 2/3 हुने भइहाल्यो। 3 3 क्यान्सल, कति आयो? 2/9 आउन गयो है त, 2/9 आउन गयो यो। सेकेन्डमा के छ? 3 सक्सेसेस हुने, 3 सक्सेस भनेको जति छ त्यति नै सक्सेस आउनु पऱ्यो। 3C3 P को पावर 3 क्यू को पावर 0 हुने भइहाल्यो। 3C3 भनेपछि 1 हुन्छ, यो भनेको 1/3 को पावर 3 हुने भयो, 1/27 छ, 27 वा 1 चाहिँ आउन सक्ने रहेछ है। यो पनि हामीले मिलायौँ। अब नेक्स्ट क्वेसन के छ भने, नेक्स्ट क्वेसन छ हाम्रो, suppose that in a certain city 60% of all recorded births are males. Suppose we select 5 birth records from the population, 5 birth records from the population, what is the probability that, पहिलो भनेको 3 of them are males, 3 of them are males र 2 मा more than 4 are males, more than 4 are males भनिरहेछ। यो क्वेसन हामीले सेट डीमा सोधिएको थियो 2071 को है त। के भन्यो? कुनै एउटा सहर छ, त्यो सहरमा जेनरली रेकर्ड गरिएको बर्थमा 60% चाहिँ के हुँदो रहेछ? पुरुष हुँदो रहेछ। र के गर्यौँ अरे, त्यहाँको हामीले 5वटा बर्थ रेकर्डहरू ऱ्यान्डमली चुज गरेर ल्यायौँ। अब कुन चुज गऱ्यौँ, कुन चुज गऱ्यौँ कसैलाई पनि थाहा छैन, तर हामीलाई के थाहा छ भने जेनरली 60% चाहिँ पुरुष हुन्छन् भनेर। अब त्यो 5वटा बर्थ रेकर्ड हामीले लिएको छौँ, त्यो 5वटा बर्थ रेकर्डमा कि त मेल हुन्छ कि फिमेल हुन्छ है। यहाँनिर अब थर्ड जेन्डरको कुरा गरेको छैन, त्यही भएर मेल र फिमेलमै हामी सीमित रहौँ है त। कि त मेल हुन्छ कि फिमेल हुन्छ, बाइनोमियल कुरा भयो होइन। अब क्वेसनले के सोधिरहेछ? प्रोभाबिलिटी भेट्नुहोस् जुनमा 3 of them are males र मोर देन 4 are males भनिरहेछ। 4 भन्दा ज्यादा मेल्स हुने र एक्ज्याक्टली 3 जना मेल्स हुने प्रोभाबिलिटी कति हुन्छ सोधिरहेछ। सुरुमा पी इक्वल्स टु के हुन्छ? Probability of births are male equals to 60% equals to कति हुन्छ? 3/5 हुन्छ। फेलियर भनेको मेल नहुने equals to 1 minus 3/5 equals to 2/5 हुन्छ है। एन इक्वल्स टु के छ? नम्बर अफ बर्थ्स, कतिवटा बर्थ रेकर्ड हेऱ्यौँ हामीले, number of birth records equals to 5 हेऱ्यौँ।
We have PR equals to probability of R births are male equals to NCR PR QN minus R हुन जान्छ। ठिक छ, यो भयो। अब NCR, अब हाम्रो पहिलो के छ? एक्ज्याक्टली तिनजना चाहिँ मेल हुनु पर्यो भने चाहिँ P3 गर्नु पर्यो इक्वल्स टु 3, यहाँनिर पाँचवटा बर्थ छ, 5C3, अनि P भनेपछि कति छ हाम्रो भ्यालु यहाँनिर 3/5 छ, 3/5को पावर 3 छ र यहाँनिर 2/5 स्क्वायर हुन जान्छ। यो इक्वल्स टु 5C3, 5C3 भनेको यहाँनिर कति हुन्छ? 5 factorial by 2 factorial into 3 factorial। यहाँनिर अब 27 divided by 125 र 4 डिभाइडेड बाई 25 हुन्छ। यहाँनिर कति आउँछ? 5 4 आयो, 10 आयो। 10 times 27 by 125 times 4 by 25 आउन गयो। 27 times 4 times 10 divided by 125 divided by 25 equals to कति आउने रहेछ? 216 divided by 625। दोस्रोमा के छ? More than 4 are males भनेपछि आर ग्रेटर देन 4 हुनु पऱ्यो। More than 4 are males, जम्मा चाहिँ पाँचवटा बर्थ रेकर्ड हेरिएको छ। मोर देन 4 are males भनेको चाहिँ P5 हुने भयो। यहाँनिर 5C5 P5 Q 5 minus 5 हुने भयो। यहाँनिर 1 आउँछ। पी भ्यालु कति छ त हाम्रो? 3/5 छ। 3/5को पावर 5 इन्टु 1 इक्वल्स टु यो भ्यालु 243 divided by 3125 आउन गयो। पाँचवटै बर्थ मेल हुने प्रोभाबिलिटी यति हुँदो रहेछ है त। त्यसपछि हाम्रो अर्को क्वेसन छ। अर्को क्वेसन के छ त यहाँ हाम्रो question? Four coins are tossed simultaneously. Four coins are tossed simultaneously. What is the probability of getting, what is the probability of getting 1 मा two heads and two tails, 2 मा at least two heads, at least two heads है। यो चाहिँ हाम्रो सप्लिमेन्टरी 2069 भयो। ल, यसमा हेरौँ। Two coins are tossed simultaneously भनेको छ। यसको solution, four coins are tossed simultaneously होइन, भनेपछि n equals to number of trials equals to 4, 4 हुने भयो। अब two heads and two tails, P equals to probability of getting head, probability of getting head भनेको 1 by 2, Q equals to 1 minus P भनेको 1 minus 1 by 2 equals to 1 by 2 भयो होइन। अब two heads and two tails आउने प्रोभाबिलिटी हामीले सुरुमा, ए sorry, two heads and two tails आउने हेर्नु पर्यो र अर्को भनेको एटलिस्ट टु हेड्स। अब क्वेसनमा हामीले पिआर इक्वल्स टु के लेखौँ भन्दाखेरि probability of getting R heads भनेर लेखौँ। अब पहिलो क्वेसनमा हामीले के दिएको छ? Probability of getting two heads and two tails भनेको छ नि। सपोज चारवटा टसमा यदि हामीले दुईवटा हेड ल्यायौँ भने, ठिक छ, चारवटा टसमा यदि दुईवटा हेड छ भने दुईवटा त अभियसली टेल भइहाल्छ होइन। तपाईँले चारचोटि टस गर्नुभयो, तपाईँले चारचोटि टस गर्दा दुईवटा हेड आयो भने त पक्कै पनि अरू दुईचोटि त टेल्सै आयो नि त। तपाईँसँग त दुईवटा मात्रै अप्सन छ, त्यो दुईवटा अप्सनमा त एउटा मात्रै अप्सन हुन्छ, ठिक छ। दुईवटा चारचोटि टस गर्दाखेरि दुई पटक हेड आयो भने अर्कोचोटि टेल्स नै आएको हो, फिक्स कुरा हो। त्यही भएर probability of getting two heads and two tails भन्नु र probability of getting two heads भन्नु एउटै कुरा हो, किनभने दुईवटा हेड आइसक्यो, अरू दुईचोटि टेल्स आयो। इक्वल्स टु यहाँनिर 4C2 times P2 times Q 4 minus 2 गर्नु पऱ्यो। 4C2 भनेको कति हुन्छ यहाँनिर? अब तल 4 आउँछ, यहाँनिर 4 factorial Divided by two factorial, two factorial, one by two square, one by two square हुन्छ। यहाँनिर कति आउँछ त? थ्री टाइम्स टू भनेपछि यहाँनिर सिक्स आउँछ। One by four, one by four हुने भयो। यो भनेको अब टू टाइम्स टू थ्री, यहाँनिर थ्री बाई एट आउँछ होला। यो भनेको हाम्रो थ्री बाई एट आउन गयो। र दोस्रोमा के छ? At least two heads. At least two heads भनेको दुईवटा कम्तीमा आउनु पऱ्यो, दुईवटाभन्दा ज्यादा पनि आउन सक्छ। यसको मतलब P2 plus P3 plus P4 भयो, होइन? एउटा P2 भनेको त थ्री बाई एट भइहाल्यो। P3 भनेको के हुन्छ? Three, sorry, four C four अनि P3 Q four minus three। त्यसै गरी four C four P four Q four minus four equals to three by eight, यतापट्टि फोर टाइम्स वान बाई टूको cube times one by two plus यहाँनिर वान टाइम्स वान बाई टूको power four times one equals to three by eight plus यहाँनिर कति आउँछ त? अब यो टु स्क्वायर जस्तो भयो, फोर बाई, यसो गरौँ न त, टु बाई एट भनौँ, प्लस यहाँनिर वान बाई सिक्सटिन भनेर भनौँ। ठिक छ। यो भ्यालु कति आउँछ? इलेभेन बाई सिक्सटिन आउन जान्छ है। Six four ten eleven, 11/16 आयो यहाँनिर। यसरी हामीले यो प्रब्लम पनि सल्भ गरेर हेऱ्यौँ है त। सिम्पल क्वेसन्सहरू नै हुन्छ, त्यस्तो गाह्रो क्वेसन्सहरू भनेर त्यस्तो केही पनि हुँदैन। तपाईँले जस प्र्याक्टिस गर्दै जानुभयो भने सजिलैसँग के गर्न सक्नुहुन्छ, मिलाउन सकिहाल्नुहुन्छ है। यहाँनिर तपाईँहरूलाई अब यो चाहिँ हुँदै हुँदैन, यस्तो टाइपको क्वेसन्सहरू केही पनि सोध्दैन है यहाँनिर। ल, अब बाइनोमियल डिस्ट्रिब्युसनको तपाईँहरूलाई उयो थाहा छँदैछ है, के हो कसो हो भन्ने कुराहरू थाहा छँदैछ। त्यसै गरी अरू क्वेसन्सहरू त्यस्तो गाह्रो क्वेसन्सहरू त केही पनि छैन है। ल, आज हामीले के गर्यौँ? बाइनोमियल डिस्ट्रिब्युसनको बारेमा हेऱ्यौँ। बाइनोमियल डिस्ट्रिब्युसन्सको हामीले के हेऱ्यौँ त? इम्पोर्टेन्ट क्वेसन्सहरू के के छ भन्ने कुराहरू हेऱ्यौँ। हामीले सर्ट क्वेसन्स र लङ क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ है। यहाँनिर अब तपाईँहरूले हेर्नुभयो कसरी बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसनहरू सल्भ गर्न सकिने रहेछ, होइन? यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो बाइनोमियल डिस्ट्रिब्युसनको अथवा केही कुराहरू बुझ्नु भएन भने तपाईँहरूले हामीले के गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895मा कल गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि क्वेसनमा प्रब्लम छ, गर्न आइरहेको छैन भने कल गरेर वाट्सएपमा हामीले त्यो क्वेसन्सहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई त्यसको भिडियोजहरू बनाएर अथवा तपाईँलाई सोल्युसनै गरेर पनि पठाइदिन्छौँ है। So thank you for watching.